सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि रूपन्देही कारागारको थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागार सरुवा गर्न माग गरेका छन्। जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएर सरुवा माग गरेपछि अदालतले आवश्यक प्रक्रिया मिलाइदिन भनी कारागार प्रशासनलाई लेखी पठाएको छ। लामिछानेले काठमाडौँको डिल्ली बजार कारागार सरुवा माग गरेका छन्। त्यसै अनुसार रूपन्देही कारागार प्रशासनले कारागार व्यवस्थापन विभागमा पत्र पठाइसकेको छ। तर कारागार व्यवस्थापन विभागबाट निर्णय भएर आउन बाँकी रहेको जिल्ला कारागार रूपन्देहीले जानकारी दिएको छ। जेलर सुरेश भण्डारीका अनुसार विभागबाट निर्णय भएर आए लगत्तै लामिछानेलाई सरुवा गरिनेछ। सुप्रिम सहकारी ठगीको अभियोगमा जिल्ला अदालत रूपन्देहीले सुरुमा 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गत चैत्र 22 गते जिल्ला अदालतको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामै राख्ने आदेश गरेपछि उनी त्यसै दिन पक्राउ परेका थिए। तर उच्च अदालतको आदेश विरुद्ध रवि सर्वोच्च अदालत गएका थिए। सर्वोच्चबाट रिहा हुने आशामा उनले यसअघि रूपन्देही कारागारमै बसेर मुद्दा लडिरहेका थिए। तर सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेश सदर गरेपछि अब उनले काठमाडौँ सरुवा हुन चाहेका हुन्। परिवार र पार्टीभित्रको भेटघाटलाई सहज बनाउन उनी काठमाडौँकै कारागार आउन चाहेको जनाएका छन्। काठमाडौँ र ललितपुरमा 3वटा कारागार छन्। त्यसमध्ये कम कैदी बन्दी रहेको डिल्ली बजारमा भिआइपी कैदीहरू बढी रहने गरेका छन्। लामिछानेले पनि सोही कारागारमा बस्न चाहेका छन्। अब उनले सुप्रिम सहकारी ठगीको अभियोगमा फैसला नभएसम्मका लागि थुनामा बस्नै पर्छ। कारागार बसाई लम्बिने भएपछि उनले सरुवा माग गरेका हुन्। रूपन्देही बाहेकका अदालतबाट भने उनी धरौटीमा रिहा भएका थिए। पहिले पनि लामिछानेलाई सरुवा हुन चाहे नचाहेको बारे सोधिएको थियो। त्यसबेला उनले आफूलाई रूपन्देहीमै ठिक भएको बताएका थिए। आफूलाई पाएक पर्ने स्थानमा सरुवा माग गर्न पाउने अधिकार जोसुकै कैदीबन्दीको हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय लिन्छ। अहिले पार्टीका नेताहरू र परिवारसँग भेटघाटका लागि समेत अप्ठ्यारो हुने भएपछि कारागार सरुवाबारे छलफल भएको थियो। रासोपाका एक नेताले भने काठमाडौँमा भेटघाटका लागि समेत सहज हुने अपेक्षा हो। सहकारी प्रकरणमा अदालतबाट धरौटीमा छुटेपछि पार्टीको जिम्मेवारीमा फर्किए लगत्तै रवि कारागार चलान भएका थिए। रवि अहिले पनि रासोपाको पार्टी सभापति छन्। गृह मन्त्रालयका एक अधिकारीका अनुसार अदालतले समेत उनले सरुवाका लागि इच्छा देखाए सहजीकरण गरिदिन भनेको थियो। यसो हुँदा डिल्ली बजार कारागारले पनि पूर्व गृहमन्त्री समेत रहेका लामिछाने सरुवा भएर आउने भएपछि बस्ने व्यवस्थाका लागि तयारी थालिएको बताएको छ। डिल्ली बजार कारागारमा अहिले ज्यान मार्ने उद्योगको कसुरमा गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गेले समेत कैद सजाय काटिरहेका छन्। लामिछानेलाई पनि मनाङ्गे रहेको ख ब्लकमा राख्ने गरी तयारी गरिएको बुझिन्छ। विगतमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी समेत दिल्ली बजार कारागारको थुनामा बसेका थिए। उनले कारागार भित्रैबाट पार्टी गतिविधि चलाएका थिए। यस्तै पूर्व मन्त्री श्यामसुन्दर गुप्ता, खुमबहादुर खड्का, पूर्व सांसद बालकृष्ण ढुङ्गेल लगायत समेत दिल्ली बजार कारागार बसेका थिए। सुडान घोटाला प्रकरणमा मुसिएका नेपाल प्रहरीका पूर्व आइजिपी ओम विक्रम राणा र हेम बहादुर गुरुङ पनि दिल्ली बजार कारागार नै बसे। गुण्डागर्दीको पृष्ठभूमिबाट नेपाली कांग्रेसको राजनीतिमा आएका गणेश लामा समेत विगतमा दिल्ली बजार कारागार बसेका थिए।